Sports World.
Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम Sports World. A very good evening, नमस्ते। मेरो नाम हो अलिसा र हप्ताभरिका राष्ट्रिय र यसै गरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा यस कार्यक्रममा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। त कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। Everest Premier League EPL cricket प्रतियोगिता मङ्सिर तेस्रो सातादेखि सुरु हुने भएको छ। EPL ले काठमाडौँमा पत्रकार सम्मेलन गरी लिग मङ्सिर 22 गतेदेखि पुस 7 गतेसम्म आयोजना हुने जानकारी दिएको छ। लिगको लागि तयारी थालिसकेको EPL का प्रबन्धक निर्देशक आमिर अख्तरले जानकारी दिए। त्यस्तै प्रतियोगिताको अनुमतिको लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC लाई आवश्यक कागजात पठाइसकेको प्रबन्ध निर्देशक अख्तरले जानकारी दिए। स्पेनिस क्लब एथलेटिको मड्रिडले नेपालको फुटबल विकासका लागि सहयोग गर्ने भएको छ। विश्वभर अन्तर्राष्ट्रिय सामाजिक विद्यालयहरू बनाएर फाउन्डेसन मार्फत सहयोग गर्दै आएको एथलेटिको मड्रिडले चन्द्रागिरी नगरपालिका 14मा रहेको बेस्ट काठमाडौँ फुटबल क्लबलाई सहयोग गर्ने इच्छा देखाएको हो। ट्रस्ट मार्फत बेस्ट काठमाडौँ फुटबल क्लबलाई सहयोग पुग्ने गरी हस्ताक्षर गरिने बताइएको छ। त्यस अवसरमा दुवै क्लबको लोगो अंकित जर्सी समेत सार्वजनिक गरिनेछ। बीबी ट्रस्टलाई गैर आवासीय नेपाली संघ NRN का अध्यक्ष भवन भट्टले सञ्चालन गर्दै आएका छन्। नेपाल र स्पेनको फुटबललाई जोड्ने अभियानका सक्रिय रूपमा लागि परेका NRN Europe क्षेत्रका उपसंयोजक एकराज गिरीले भने सुरुवातमा 20,000 युरो झण्डै 27 लाख रुपैयाँ सहयोग पुग्ने गरी हस्ताक्षर हुने बताएका छन्। उनका अनुसार सुरुवातमा 80 जना खेलाडीहरूका लागि खेलकुद सामग्रीहरू समेत प्रदान गर्ने तय भइसकेको छ। स्पेनिस क्लबहरूले विश्वका विभिन्न मुलुकहरूमा आफ्नो फाउन्डेसन मार्फत सहयोग मात्र गरेका छैनन्, खेलाडीहरूलाई अवसर पनि दिएका छन्। त्यसैले यो नेपाल र क्षमतावान नेपाली खेलाडीहरूका लागि पनि ठूलो अवसर हो। हरेक वर्ष भएको प्रगति विवरण अनुसार नै सहयोगको मात्रा बढ्दै जाने हुँदा यो आफैमा चुनौतीपूर्ण पनि रहेको छ। अर्कोतर्फ प्रपोजल पेजका लागि क्लबको सही छनौट गरियो वा गरिएन त्यो पनि आगामी दिनले नै बताउनेछ। 2017 मे 23 खेलकुद जगतमा यो दिन एक ऐतिहासिक दिनको रूपमा लिने गरिन्छ, किनभने धेरै वर्ष अगाडिदेखि नेपालको राष्ट्रिय खेलको रूपमा परिचित डन्डी बिउलाई फाइनली गभर्मेन्टले रुल आउट गरी एउटा एकदमै इम्पोर्टेन्ट डिसिजन लिँदै भलिबललाई राष्ट्रिय खेल घोषित गर्यो, रिप्लेसिङ डन्डी बिउ। Nepal is one of the few countries to officially declare volleyball as the national sports. र 2017 भन्दा 3 वर्ष अगाडिदेखि नै भलिबललाई राष्ट्रिय खेल बनाउने पहल भइरहेको थियो। धेरै लामो समयदेखि भलिबललाई राष्ट्रिय खेलको लागि सोचिरहँदा फाइनली नेपाल भलिबल एसोसिएसन NBA ले यो राष्ट्रिय खेल हुनुपर्छ भनेर माग गरेपछि यो सम्भव भएको हो। इकोनोमिकल्ली पनि फिजिबल, साथै ठाउँ पनि कम लाग्ने रिजन दिँदै NBA ले माग अघि सारे। Well, why volleyball, why not cricket or football? यो कुरामा चाहिँ जब भलिबललाई नेसनल गेम घोषणा गरियो त्यति बेला क्रिकेट र फुटबल पनि एकदमै चर्चित खेलको रूपमा चाहिँ विकास भइसकेको थियो नेपालमा। बट स्टिल भलिबल देशको 75वटै जिल्लामा सजिलै सानो ठाउँमा पनि खेल्न सकिने गेम भएको कारणले गर्दाखेरि पनि यसलाई नेसनल गेम डिक्लेयर गरियो। But every sport has its own speciality and importance, but to be the national sport, it has to be hugely popular amongst the people, right? And volleyball fulfills this criteria. र 2017 मा यो डिक्लेरेसन भएसँगै NBA एकदमै अलर्ट पनि भएका छन् र राष्ट्रले दिएको यत्रो ठुलो रेस्पोन्सिबिलिटीलाई प्रपरली राम्रोसँग निभाउन उसले एनुअल क्यालेन्डरमा 27वटा भलिबल इभेन्ट्सहरू पनि गर्ने योजना पनि बनाएको छ, जस अन्तर्गत अहिले स्कुल, कलेज इभेन्ट्स र राष्ट्रिय स्तरका गेमहरू पनि भइरहेका छन् नियमित रूपमा, which is really commendable. Well, on January 20, 2018, NBA announced NBA Award, the first award announced after the announcement of volleyball as national sports, जसमा आर्मी क्लबका मान बहादुर श्रेष्ठ र न्यू डायमन्ड एकाडेमीका Pratibha Mali Players of the Year अवार्डबाट सम्मानित भएका थिए। यसैगरी आर्मी मेन्स टिमका कोच जगदीश भट्ट र APF club women's coach Gyanendra Bista best coach अवार्डद्वारा सम्मानित भएका थिए। कार्यक्रम स्पोर्ट्स।
वर्ल्डमा प्रसङ्ग नेपालको ओलम्पिक यात्राको। वेल, अहिलेसम्म नेपालले 12वटा समर गेम्स र 4वटा विन्टर ओलम्पिक्स गेममा सहभागिता जनाएका छन् र नेपालले 1924 विन्टर ओलम्पिक्समा गोल्ड मेडल पनि जितेको थियो मिक्स एल्पिनिजममा, along with the member of 1922 British Mount Everest expedition. तर अन्य राष्ट्रका नागरिकहरू पनि यो म्याचमा चाहिँ सामेल भएको कारणले गर्दाखेरि त्यो अवार्ड मिक्स टिमको विधामा पर्न गयो र इन्टरनेसनल ओलम्पिक कमिटीको वेबसाइटमा उक्त मेडललाई अफिसियल मेडल भनेर चाहिँ मान्यता दिएनन्। त्यसै गरी 1998 समर ओलम्पिक्स जुन चाहिँ सियोलमा भएको थियो, त्यसमा नेपालका लागि टेक्वान्डो प्र्याक्टिसनर विधान लामाले ब्रोन्ज मेडल जितेका थिए। तर त्यो बेलामा टेक्वान्डोलाई एक्जिबिसन स्पोर्ट्सको क्याटेगोरीमा राखिएको भएर त्यो अफिसियल मेडलको मान्यता पाउनबाट रोकियो। Hence Nepal has yet to win an Olympic medal. Well, ओलम्पिकमा medal जित्ने आशा त अहिलेसम्म पनि हाम्रो लागि एकदमै टाढाको सपना जस्तो लाग्छ, बट स्टिल we hopeful. ओलम्पिकमा प्रतिनिधित्व जनाउनु नै हाम्रो लागि ठुलो कुरा रहेको छ र स्पेसली हाम्रो फ्ल्याग, हाम्रो नेपालको झन्डा ओलम्पिकसम्म पुग्नु पनि एउटा गर्वको कुरा रहेको छ। र 2016 को समर ओलम्पिकमा जुडोकी फुफु लामु खत्रीले झन्डा बोकेकी थिइन्। यसै गरी ओलम्पिकको ओपनिङ सेरेमनीमा 2014मा क्रस कन्ट्री स्किङका दाछिरी शेर्पा थिए भने चाहिँ 2012मा स्विमिङबाट प्रसिद्ध जङ शाहले चाहिँ झन्डा बोकेका थिए। यसै गरी 2010मा फेरि दाछिरी शेर्पाले भने 2008मा टेक्वान्डोका दीपक विष्टले झन्डा बोकेका थिए ओपनिङ सेरेमनीमा। Well, talking about Deepak Bista, he is the only one history maker in our country. SAARC गेममा 4 पटक लगातार गोल्ड मेडल जित्ने उनी एकमात्र नेपाली खेलाडी रहेका छन्। यसै गरी उनले 2006 को एसियन गेम्समा वेल्टर वेट्स क्याटेगोरीको 78 केजिसमा ब्रोन्ज मेडल नेपाललाई दिलाएका थिए and he is the most successful and valuable sports personalities here in Nepal. Well, Rio Olympic 2016 को कुरा गरौँ। Well, it wasn't that good for us. नेपालमा 2016 को ओलम्पिकमा दुईवटा नेसनल रेकर्ड बनाएर कपल अफ गुड पर्फर्मेन्स दिनु बाहेक नेपालले अन्य कुनै पनि सफलता हासिल गर्न सकेको थिएन। र 7जना प्लेयर्सको टिम सम्मिलित थिए 2016 को ओलम्पिकमा, दुईजना एथलिट्स, दुईजना स्विमर्स, एकजना जुडो खेलाडी, एक एकजना आर्चरी र टेक्वान्डोका खेलाडी। वेल, गेम स्टार्ट हुनुभन्दा अगाडि नै नेपाल हेडलाइन्समा थिए, किनभने स्विमर गौरिका सिंह रियो ओलम्पिकमा भाग लिने सबभन्दा कान्छी खेलाडी थिइन्। She was the young sensation, किनभने 12th south Asian गेम्समा पनि उनले 4 इन्डिभिजुअल मेडल्स, त्यसमा पनि एक सिल्भर मेडल जितेर उनी लाइमलाइटमा आइसकेकी थिइन्। Well, Rio Olympic 2016 हुँदा she was just 13 years old back then, जब उनले 100 मिटर ब्याक स्ट्रोक हिटमा नेपाललाई रिप्रेजेन्ट गरेकी थिइन्। यसै गरी सिरिस गुरुङले आफ्नै रेकर्ड ब्रेक गरे रियो ओलम्पिक 2016मा। 100 मिटर फ्री स्टाइलमा व्यक्तिगत आफ्नो रेकर्ड 58.22 सेकेन्ड्सलाई तोडेर उनले नयाँ रेकर्ड राखे 57.76 सेकेन्ड्सको। यसै गरी 22 वर्षकी जुडो खेलाडी फुफु लामु खत्रीले वुमन बिलो 63 kg weight क्याटेगोरीमा फुल 4 मिनट्सको बाउट पुरा गरिन् क्युबाको स्पिनोसा विरुद्ध। 2016 को साउथ एसियन गेम्समा उनले नेपालको लागि गोल्ड मेडल जितेकी थिइन् भने चाहिँ उनले NSJF Pulsar Sports Award 2016 को फिमेल प्लेयर अफ the इयरको उपाधि पनि जितेकी थिइन् त्यो बेला। र 2012 देखि नेपालको सिनियर टिमबाट खेलिरहेकी छन् फुफु लामु खत्री र उनले हङकङको ऱ्याङ्किङ जुडो 2015मा नेपालको लागि सिल्भर मेडल जितेकी थिइन् भने सोही वर्ष मकाउमा भएको JUA juniors च्याम्पियनसिपमा उनले ब्रोन्ज मेडल जितेकी थिइन्। Well, with that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ यही सकिन्छ। दोस्रो हाफमा इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा म अलिसा फेरि पनि उपस्थित हुनेछु। Stay tuned to Radio Kantipur, radio राष्ट्रको। Welcome back. कार्यक्रम स्पोर्ट्स वर्ल्डको दोस्रो हाफमा म अलिसा फेरि पनि स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत। त लागौँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूतर्फ। क्रोएसियालाई हराएर फ्रान्सले विश्वकप फुटबलको उपाधि जितेको धेरै भएको छैन। अहिले फेरि स्पेन इङ्ल्यान्डलाई हरायो, रसियाले टर्की, स्विजरल्यान्डले आइसल्यान्डलाई पराजित गर्यो भन्ने खबरहरू आइरहेका छन्। फेरि यो कुन मैत्रीपूर्ण खेल हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने युरोपियन फुटबलको प्रशासकीय निकाय युएफामा आबद्ध देशहरूबीच नेसन लिग प्रतिस्पर्धा यसै वर्षबाट सुरु भएको छ। यसलाई एक अर्थमा महत्व कम हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको विकल्प मानिएको छ। 2011बाटै यस्तो प्रतियोगिता गराउने परिकल्पना भएको भए पनि यस वर्ष मात्र यो सुरु भयो। युएफाले नेसन लिगका लागि युरोपका 55वटा राष्ट्रलाई 4 समूहमा विभाजन गरेको छ, जसलाई लिग नाम दिएको छ। समूह विभाजनको आधार युएफा वरीयता र 2018 को विश्वकप छनौटलाई बनाइएको छ। लिग एमा 12 देश, लिग बीमा 12 देश, लिग सीमा 15 देश र लिग डीमा 16 देश रहेका छन्। चारवटै लिगमा 4-4 समूह बनाइएको छ र समूह पछि छुट्टै छुट्टै लिग खेलहरू हुनेछन्। लिग एमा रहेका 4 समूहका विजेता राष्ट्र नेसन लिग फाइनल चरणमा पुग्नेछन्। फाइनल चरण जुन 2019मा हुनेछ, जहाँ विजेताले नेसन लिग च्याम्पियनसिपको उपाधि पाउनेछ। यस्तै लिग बीका समूह विजेताहरू एमा जानेछन् भने सीबाट 4 टिम लिग बीमा पुग्नेछन्। यसै गरी नै ए, बी र सी लिगबाट 4-4 टिम रेलिगेसनमा पर्नेछन्। लिग डीमा भने रेलिगेसन हुने छैन। उदाहरणका लागि लिग ए को अन्तिममा रहने 4 देश 2020-21 को नेसन कपमा लिग बीमा छर्नेछन्। लिग बीका उत्कृष्ट 4 देश लिग एमा पुग्नेछन्। नेसन लिग नै युरो कप छनौटको बाटो समेत हुने भएकोले यसको महत्व युरोपियन फुटबलमा बढेर गएको छ। युरो कप छनौटमा 10 समूहका विजेता र उपविजेता युरो कपमा पुग्ने भए पनि तेस्रो स्थानमा रहने टिमले प्ले अफ खेल्न पाउने प्रावधानमा भने परिवर्तन भएको छ। 24 राष्ट्र सहभागी हुने युरो कपमा बाँकी रहेको 4 राष्ट्रको प्रतिस्पर्धा भने नेसन लिगका आधारमा रहनेछ, जसमा युएफा नेसन लिगको सबै लिगको शीर्षमा रहने टिमले त्यसमा अवसर पाउनेछन्। उदाहरणका लागि इङ्ल्यान्डले नेसन लिगमा लिग ए को विजेता बन्यो, तर युरो कप छनौटमा शीर्ष 2 भित्र पर्न सकेन भने प्ले अफमा ठाउँ पाउनेछ। प्रसङ्ग च्याम्पियन्स लिगको सबभन्दा बढी च्याम्पियन्स लिगको ट्रफी जित्ने क्लब हो रियल मड्रिड। 2017-2018 को फाइनलमा लिभरपुललाई 3-1 ले जितेसँगै च्याम्पियन्स लिगको 13औं ट्रफी उसले उचालेको थियो। यसैगरी एसी मिलान दोस्रो नम्बरमा पर्दछ विथ 7 ट्रफिज। बायर्न म्युनिकले 5 चोटि जितिसकेका छन् च्याम्पियन्स लिग भने बार्सिलोनाले र लिभरपुलले 5-5 चोटि च्याम्पियन्स लिगको ट्रफी जितिसकेका छन्। अहिले इङ्ग्लिस प्रिमियर लिग भनेर चिनिने लन्डनको पपुलर लिग इङ्ग्लिस फर्स्ट डिभिजनको रिब्रान्डिङ रहेको छ। अहिले यो इङ्ल्यान्डकै एकदमै ठुलो प्रोफेसनल स्पोर्ट्स रहेको छ। 128 वर्षको हिस्ट्रीमा केवल 23 टिमले इपिएल जितेका छन्। EPL as in English First Division League त्यो बेला चाहिँ है, जसमा 19 टिमले एकचोटि भन्दा बढी इपिएल जितिसकेका छन्, जसमा म्यान्चेस्टर युनाइटेड फर्स्टमा पर्छ विथ 20 टाइटल्स। यसै गरी लिभरपुलले 18 चोटि जितेका छन् भने आर्सनलले 13 चोटि। र 1970sदेखि 1980sसम्म लिभरपुलले इङ्ग्लिस फुटबलमा कब्जा जमायो र त्यति बेला 18वटा इपिएल टाइटल उसले पाएको थियो। र रिब्रान्डिङ भइसकेपछि इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड हाबी भयो विथ 13 टाइटल्स उसले जितिसकेको छ भने यसै गरी 2015 टु 16 को सिजनमा लेस्टर सिटीले इपिएल टाइटल जितेर हिस्ट्री नै बनायो। They became the 24th team ever to win the top division league title. यसै गरी 20वटा टिम सम्मिलित स्पेनिस लालिगाको सर्वाधिक टाइटल विजेता रहेको छ Real Madrid, winning it 33 times. यसै गरी बार्सिलोनाले 25 चोटि स्पेनिस लालिगा जितिसकेको छ। टेनिसको कुरा गरौँ श्रोता, मेन्स सिङ्गलमा सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने खेलाडी हुन् स्विजरल्यान्डका रोजर फेडरर। उनले रिसेन्टली अस्ट्रेलियन ओपन 2018 जितेसँगै जम्मा 20वटा ग्रान्ड स्ल्याम टाइटल जितिसकेका छन्, जसमा उनले निरन्तर 5चोटि विम्बल्डन टेनिसको उपाधि पनि जितेका थिए वर्ष 2003देखि 2007सम्म। यसै गरी स्पेनियार्ड राफेल नाडल सेकेन्ड नम्बरमा पर्छन् आफ्टर रोजर फेडरर। उनी एकमात्र यस्ता खेलाडी हुन् जसले लगातार 5 पटक फ्रेन्च ओपनको उपाधि जितिसकेका छन् 2010देखि 2014सम्म। 24 वर्षको उमेरमा नै अल मेजर 4 टाइटल्स जित्ने उनी एकमात्र कान्छा खेलाडी पनि हुन्। Football, tennis, and now ending up with one of the major games in the world, cricket. Here are some known and unknown facts on cricket World Cups. Well, सबैभन्दा धेरै क्रिकेट वर्ल्ड कप जित्ने देश रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाले 5 चोटि वर्ल्ड कप उपाधि जितिसकेका छन् भने 2 चोटि रनर अप भइसकेका छन्। यसै गरी इन्डियाले 2 चोटि, पाकिस्तान र श्रीलङ्काले एक एक चोटि वर्ल्ड कप क्रिकेट जितिसकेका छन्। र 1987 को वर्ल्ड कपदेखि 60 ओभर्सबाट चाहिँ 50 ओभरमा इनिङ घटाइएको थियो। र 2015 को क्रिकेट वर्ल्ड मेलबोर्न क्रिकेट ग्राउन्डमा भएको थियो मार्च 29, 2015मा र दुईजना होस्ट कन्ट्री न्युजिल्यान्ड र अस्ट्रेलिया भिडेका थिए फाइनलमा र अस्ट्रेलियाले 7 विकेटले जितेका थिए वर्ल्ड कप क्रिकेट 2015को उपाधि। र अब 2019को क्रिकेट वर्ल्ड कप इङ्ल्यान्ड र वेल्समा हुने भएको छ। 30 मेदेखि 14 जुलाई 2019सम्म हुनेछ। स्केड्युल पनि सार्वजनिक भइसकेको छ, जस अन्तर्गत ओपनिङ म्याच हुने भएको छ इङ्ल्यान्ड र साउथ अफ्रिका बीच मे 30मा द ओभलमा। यसै गरी म्यान्चेस्टरको ओल्ड ट्राफोर्ड र यसै गरी बर्मिङग्यामको एजबास्टनमा दुई सेमी फाइनल म्याचहरू हुने भएका छन् र सिङ्गल लिग फर्मेटमा खेलाइनेछ कुल 45 म्याचेस। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। Thank you so much for tuning in. I wish you all a very great time ahead. Cheerio.